Automotive, sponsored by
The new TVS Apache Matte Blue Edition. True Blue Races.
नयाँ एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ।
The brand new statement for you with the grand performance, the brand new statement.
Hyundai.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो विदेश टेलिभिजन र विदेश टेलिभिजनको अटोमोबाइल सम्बन्धी एक्सक्लुसिभ प्रस्तुति टिभीएस अटोमोटिभमा यहाँहरूलाई स्वागत छ। टिभीएस अटोमोटिभमा हामी अटोमोबाइल सम्बन्धी सम्पूर्ण जानकारी यहाँहरूलाई दिने गर्दछौँ र यहाँलाई हामीले भदौ 1 गतेदेखि कार्तिक 30 गतेसम्म दैनिक रूपमा दिनमा 4 चोटि अटोमोबाइल सम्बन्धी प्रोग्राम देखाइरहेका छौँ, जसमा हामीले अटोमोबाइलका सम्पूर्ण फिचर मात्र होइन, अटोमोबाइल तपाईँलाई किन्नको लागि के कस्ता विधिहरू सजिलो हुन्छन्, ब्याङ्कहरूले कस्ता स्किमहरू ल्याएका छन्, बजारमा आएका अटोमोबाइल उनीहरूले नै कस्तो स्किमहरू ल्याएका छन्, तपाईँ कुन प्रोफेसन अपनाइरहनु भएको छ भने तपाईँलाई कस्तो खालको सवारी साधन ठिक हुन्छ, तपाईँ एसयुभी रुचाउनुहुन्छ कि तपाईँ ह्याचब्याक रुचाउनुहुन्छ कि सेडान रुचाउनुहुन्छ कि तपाईँ सेडान खोजिरहनु भएको छ भने सेडानमा सेफ्टी फिचर कुन गाडीमा राम्रो छ लगायतका सम्पूर्ण जानकारी हामी तपाईँलाई टिभीएस अटोमोटिभमा दिने गर्छौँ। तपाईँले हेरि पनि रहनु भएको छ र हामीले जानकारी तपाईँलाई निरन्तर रूपमा दिइ पनि रहेका छौँ। आज हामी तपाईँलाई यो हुन्डेको एउटा एक्सक्लुसिभ गाडी देखाउँदैछौँ, जुन टुसान, यो चाहिँ हाई ट्रिम पेट्रोल गाडी हो। आज हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ र यसको अर्को फिचरको कुरा गर्नुहुन्छ भने युरो एनक्याप, यसमा चाहिँ युरो सेफ्टी स्ट्यान्डर्डमा 5 स्टार प्राप्त गाडी हो भने अमेरिकाको चाहिँ यो अमेरिकन हाइवे सेफ्टी अवार्ड प्राप्त गर्न सफल गाडी हो। यसको मतलब नै तपाईँले बुझिसक्नुभयो कि तपाईँ यदि सेफ्टी खोजिरहनु भएको छ, तपाईँ यदि सेडान फिल खोजिरहनु भएको छ र तपाईँ एउटा लङ अफरोड ड्राइभ खोजिरहनु भएको छ भने तपाईँको लागि यो टुसान पेट्रोल एकदमै फिट हुन सक्छ। आज हामी तपाईँलाई यसको सम्पूर्ण जानकारी दिनेछौँ, यसमा के कस्ता फिचरहरू छन्, यो तपाईँको लागि कुन कुन ठाउँमा कति बढी उपयोगी हुन्छ भन्ने विषयमा पनि हामीलाई यसका चाहिँ प्रतिनिधिले पनि हामीलाई जानकारी दिनुहुनेछ, हुन्डाईको स्पेसलिस्टले पनि, र हामी पनि तपाईँलाई आज टेस्ट ड्राइभ गरेर देखाउनेछौँ। यो गाडी तपाईँलाई हेर्दाखेरि लुक कस्तो छ, यसको अलि सेफ्टी फिचरहरू कस्तो छ, यसको चाहिँ क्लियरेन्स कस्तो छ, यसको इन्जिनको तपाईँलाई मेरिट के के छन् लगायतका सम्पूर्ण कुराहरू हामी तपाईँलाई जानकारी दिनेछौँ। अब लागौँ यसको फिचरिङतिर।
यो चाहिँ हाम्रो आज हामी कुरा गर्न गइरहेको छौँ जुन हाम्रो अहिले रिसेन्टली लन्च मोडल हो टिएल टुसान भनेर 2016, त्यो भनेको चाहिँ यही हो। अनि यो गाडी चाहिँ हाम्रो फ्लुइडिक स्कल्पचर 2.0 मा बेस्ड छ यो गाडी। भनेपछि यो गाडी पहिला टुसानभन्दा मोर प्रिमियम क्वालिटी वाइज त्योभन्दा अलि बढी क्वालिटी भएको plus looks and feature wise पहिलाभन्दा धेरै अपग्रेडेड छ। अनि यसमा हजुरले हेर्नुहुन्छ भने यसको सबैभन्दा पहिला सिग्नेचर भनेको यसको हेक्सागोनल ग्रिल हो, जुन भनेको हाम्रो डिजाइन फिलोसफी पनि हो। अनि यसपछि हेर्नुहुन्छ भने गाडीमा जुन हामीले एलइडी ब्याकलिटहरू दिएको छौँ, कर्नरिङ हेडल्याम्प्सहरू दिएको छौँ, प्रोजेक्टर ल्याम्प्स पनि दिएको छौँ र गाडीमा डिएलआर लाइट्सहरू पनि छ। गाडीमा चाहिँ हामीले लेदर स्टियरिङ व्हील दिएको छौँ र यो गाडीमा हाम्रो मल्टी इन्फर्मेसन डिस्प्ले भनेर हामीले यहाँ स्क्रिन दिएको छौँ, जसले के गर्छ भन्दाखेरि हजुरको सर्भिस इन्टरभलहरू, साइड लाइटको फङ्सनहरू यसमा एडजस्ट गर्न मिल्ने हुन्छ। जसरी हामीले मोबाइलमा एडजस्ट गर्छौँ त्यसरी नै यो गाडीमा पनि सिस्टम सेटिङहरू मिलाउन सकिन्छ। अनि यसमा जुन हामीले ऐना दिएको छौँ यसलाई हामी ECM भनेर भन्छौँ। यो चाहिँ कस्तो अटोमेटिक ऐना हो। यसले चाहिँ के गर्छ भन्दाखेरि पछाडिबाट चहकिलो लाइट आएको खण्डमा आफै नै डिम भइदिन्छ, भनेपछि तपाईँले हातले पहिला गाडीमा जस्तो मिलाइराख्नु पर्दैन। अनि अर्को यसको एउटा मेजर फिचर के छ भन्दाखेरि हजुरले ब्याक गर्दाखेरि यसमै सानो स्क्रिन एउटा आउँछ जसले पछाडिको फिडब्याक तपाईँलाई यसमै दिन्छ, भनेपछि ठुलो त्यो ऐनाहरू राख्नु परेन यसमा। अनि यसको music system one of the best music सिस्टम्सहरू छ अहिले मार्केटमा हामीले आउनेमा बेस्ट साउन्डिङ म्युजिक सिस्टम भनौँ। त्यसपछि हामीले अटोमेटिक क्लाइमेट कन्ट्रोल दिएको छौँ। अनि अटोमेटिक क्लाइमेट कन्ट्रोलमा हाम्रो एडिसनल फिचर के छ भन्दाखेरि यसमा क्लिन एयर टेक्नोलोजी भनेर दिएको छौँ, जसले के गर्छ भन्दाखेरि बाहिरको जुन धुलो मसिनो धुलोहरू हुन्छ त्यो गाडीभित्र आउन दिँदैन, पहिल्यै फिल्टर गरेर बाहिरै छोडिदिन्छ। भनेपछि तपाईँको क्याबिन जहिले फ्रेस भइरहेको छ र यो स्वास्थ्यवर्धक पनि कुरा हो। अनि यो गाडी चाहिँ हामीले अटोमेटिक र म्यानुअल ट्रान्समिसन दुइटैमा दिएको छौँ। अनि यो भनेको हाम्रो गियर सिफ्ट भयो। यसमा हजुरलाई के छ भन्दाखेरि फुल अटोमेटिक मोड पनि छ। अनि पछि तपाईँलाई कहिले कहिले म्यानुअलै चाहियो भने पनि त हामीले 1 र 2 गियरमा चाहिँ म्यानुअलमा ल्याउन सक्ने फङ्सन यसमा दिएको छौँ। अनि यो गाडीमा अरू फिचरहरू हेर्नुहुन्छ भने सेन्टर आर्मरेस्ट दिएको छौँ विथ स्टोरेज, प्लस गाडीको जुन यो सिटिङ्सहरू छ यो फुल लेदर सिटिङ्सहरू हो। यो गाडीको अरू फिचरहरूको कुरा गर्दाखेरि यसमा हामीले पुस स्टार्ट बटन दिएको छौँ, जुन यो कीबाट ओपन हुन्छ। यो चाहिँ प्रोक्सिमिटी सेन्सर हो। हजुरले यो साँचो खल्टीमा राख्नु अनि त्यो गाडीले आफै यो साँचो सेन्स गर्छ अनि हजुरले यो पुस अफ बटनमा गाडी स्टार्ट हुन्छ। यो गाडीको अरू फिचरहरूको बारेमा भन्नुपर्दाखेरि हामीले यसमा सनरुफ र मुनरुफ दुइटै दिएको छौँ। भनेपछि हजुरले अब पछि लङ ड्राइभहरू जाँदाखेरि खुला आकाशमुनि पनि ड्राइभको एक्सपिरियन्स पाउन सक्नुहुन्छ हजुरले। अनि यसको अर्को मेजर फिचरमा के छ भन्दाखेरि यसमा हामीले फुल लेदर स्टेरिङ दिएको छौँ, सिटिङ दिएको छौँ, प्लस सेन्टर आर्मरेस्ट पनि दिएको छौँ, जसमा तपाईँले आफ्नो बिलबुकहरू सानोतिनो कुराहरू यसमा स्टोर गर्न सक्नुहुन्छ। अनि हजुरले गाडीमा हेर्नुहुन्छ भने इलेक्ट्रोनिक पार्किङ ब्रेक दिएको छौँ, अटो होल्ड दिएको छौँ, जुन तपाईँलाई उकालोमा गाडी होल्ड गरेर राख्नु पर्ने बेलामा काम लाग्ने हुन्छ। र ड्राइभ मोड यसमा दुईवटा सेलेक्सन छ, यसमा स्पोर्ट्स मोड छ, इकोनोमिक मोड छ। हामीले जुन सेलेक्ट गर्न सक्छौँ, जुन अनुसारले गाडीको इन्जिन र स्टेरिङ आफै हुन्छ। यसमा हामीले तिनवटा मोड सेलेक्ट गर्न सक्छौँ र यसमा हाम्रो फोर व्हिल ड्राइभ लक पनि छ अनि अर्को एउटा डाउनहिल असिस्ट सिस्टम पनि छ। हजुरलाई ओह्रालोमा झर्नुपर्ने बेलामा हजुरले just push with the push of button त्यो एक्टिभेट हुन्छ। प्लस गाडीमा अरू फिचरहरूमा भन्नुहुन्छ भने इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल छ, भेहिकल स्टेबिलिटी म्यानेजमेन्ट सिस्टम छ र डाउनहिल असिस्ट सिस्टम छ। यसलाई चाहिँ one of the safest SUVs भन्ने बुझाउँछ। प्लस एडेड सेफ्टीको लागि दुईवटा एयरब्याग अगाडि र दुईवटा साइड र कर्टन एयरब्याग पछाडि छ। भनेपछि यसमा तपाईँको ड्राइभर र प्यासेन्जर मात्र होइन, एज अ होल सबैजना सेफ हुनुहुन्छ। यसमा 6वटा एयरब्याग छ गाडीमा। हजुरले हेर्नुहुन्छ नि यो ECM मिररमा पछाडिको लाइट टल्किने बित्तिकै डिम हुने फिचर त छँदैछ, प्लस यसमा हजुरले रिभर्स पार्किङ सेन्सर लाउनु भयो भने पछाडिको फिडब्याक पनि यही गाडीमा आउँछ।
तपाईँलाई आज हामी यो टुसान जुन व्हाइट कलरमा तपाईँ देखिरहनु भएको छ त्यो विषयमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। यसको सम्पूर्ण फिचर, यसको चाहिँ के छ भने इन्जिन आर इन्जिन हो, यो भनेको एडभान्स र इनोभेटेड इन्जिन हो र त्यसै गरी advance high strength steel 51% यसमा युज गरिएको छ। यसको मतलब के हो भने यो अलिकति कम्प्याक्ट स्टिल हो र यो स्ट्रङ स्टिल पनि हो, जसले तपाईँलाई सेफ्टी फिचरको लागि एकदमै राम्रो काम गर्न सक्छ। यो विषयमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्छ अनिशजीले। हामी अनिशजीतिर लाग्दैछौँ।
यो हामीहरूको अहिले रिसेन्टली लन्च 2016 TL Tucson भनेर भन्छौँ हामी। अनि यो चाहिँ बजारमा आएको धेरै भएको छैन, तर जुन हिसाबमा यो बजारमा यसको बिक्री अहिले भइरहेको छ त्यसले गर्दा हामी धेरै नै आशावादी छौँ यो मोडललाई लिएर। अनि यसमा हजुरले जुन भन्नुभयो यसमा आर इन्जिन छ, त्यो डिजलमा हो, र पेट्रोलमा चाहिँ हामी NU engine भनेर छ, जुन भनेको हुन्डाइको एकदम इफिसियन्ट फ्युल इफिसियन्ट र पावर इफिसियन्ट इन्जिनहरू हो। यो दुईवटा इन्जिनमा चाहिँ हामीले नेपाली मार्केटमा चाहिँ यो लिएर आएको छौँ अहिले।
यो यसको प्राइस चाहिँ कति छ बताइदिनु?
यो पर्टिकुलर मोडलको चाहिँ 91,96,000 रुपियाँ छ यो पेट्रोल हाई ट्रिमको। अनि अब हामी दसैँको बेलाको लागि अफरहरू लिएर नाडामा आउँदैछौँ, त्यसले हजुरहरू पनि हाम्रो नाडाको स्टल भिजिट गर्नुहोला, नत्र अरू बेलामा पनि हाम्रो सोरुममा हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ, हामी त्यो बेलामा पनि कुरा गर्न सक्छौँ।
तपाईँको सोरुम चाहिँ कहाँ कहाँ छ अहिले?
हाम्रो सोरुमहरू अहिले थाप्थलीमा र भाटभटेनीमा छ, दुईवटा ठाउँमा हाम्रो अथराइज सोरुमहरू छ र अनि नेसन वाइड हाम्रो डिलर नेटवर्क पनि छ।
कहाँ कहाँ छ नेपालभरिमा चाहिँ कहाँ कहाँ पाइन्छ?
नेपालभरिमा हजुरले हाम्रो सबै मेजर सहरहरूमा पोखरा, नागार, विराटनगर, दमक, बिर्तामोड सबै ठाउँमा छौँ हामीहरूको। Sales plus service network, service network is very important, त्यो पनि हाम्रो देशभरि नै छ। हजुर,
अच्छा, अब यो टुसान हेर्नलाई चाहिँ काठमाडौँ नै आउनु पऱ्यो।
अब टुसान हेर्नलाई चाहिँ हजुरले कस्तो हुन्छ भने काठमाडौँमै बेस्ट सोरुम छ यसको, अनि तर इन्क्वायरी चाहिँ हामीले अरू बाहिर काठमाडौँ बाहिरबाट पनि लिइरहेको छौँ, अनि मेजर सहरहरूमा पनि टाइम टाइममा डिस्प्लेको लागि गइरहेको हुन्छ गाडी।
अनि यसको अब यसको नि म्यानुअल र अटोको चाहिँ प्राइस फरक छ क्यार होइन, झन्डै 10 लाखको फरक भनिएको छ। यो के छ तपाईँको म्यानुअल चाहिँ किन त्यति सस्तो, यो चाहिँ अटोमेटिक किन महँगो यो?
अब म्यानुअल र डिजल, म्यानुअल र अटोमेटिकमा के प्रब्लम छ भन्दाखेरि यिनीहरूको त्यो जुन गियर सिस्टम हुन्छ त्यही डिफ्रेन्ट छ। त्यसमा अटोमेटिक गियर हुन्छ, त्यसमा चाहिँ हामीले म्यानुअली चेन्ज गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई थाहा नै छ अलिकतिको डिफ्रेन्स चाहिँ नेपालमा त्यसलाई 2-3 फोल्ड नै बढाइदिने हुन्छ, त्यो कारणले गरेर पनि महँगो हुन जाने हो, यो
भनेपछि यो भन्सार करले गर्दाखेरि पनि महँगो पऱ्यो।
करले गरेर नै भन्नुपर्छ।
अहिले के छ तपाईँहरूको अब नाडाभन्दा अगाडि चाहिँ स्किम आउँदैन,
अब यसो छ, अब हामी दसैँको एउटा ठुलो चाडको लागि हामी कुरेर बसिरहेछौँ। अब धेरैजना कस्टमरहरू पनि अब दसैँमा गाडी थप्छु भन्ने प्लानमा हुनुहुन्छ, त्यो सबै कुराहरूलाई हामीले हेरेर अब दसैँलाई एउटा राम्रो स्किम ल्याउँ, त्यो बेलामा सबैजनाको एउटा मुड पनि हुन्छ लिने, एउटा चाहना पनि हुन्छ होइन, कतिजनाको त सपना पनि हुन्छ अब दसैँमा नयाँ गाडी चढ्ने भन्ने, त्यो पुरा गर्नलाई हामी दसैँमा चाहिँ स्किम ल्याउँदैछौँ ठुलो।
अहिले चाहिँ के डिस्काउन्ट छ कि?
अहिले पनि डिस्काउन्ट छ, अनि पछि अहिले पनि हामी कुरा गर्न सक्छौँ। हजुरले अहिले अलिकति प्रिबुक गर्नुभयो भने हामी दसैँको बेलामा टाइमली डेलिभरी होस् इन्स्योर गर्न सक्छौँ। त्यसले हजुरले तर दसैँमा चाहिँ ठुलो स्किम चाहिँ आउँदैछ।
भनेपछि तर नाडामा बुक गरेर दसैँमा चाहिँ पाइँदैन।
यसो हो, नाडामा फेरि हामी अर्कै छुट्टै अफर लिएर आउँछौँ, जुन भनेको अब दसैँको प्यारलालै हुन्छ। अनि यो दसैँको स्किम पनि नाडाको भन्दा एक हप्ता अगाडि या त 2-3 दिन अगाडि लन्च हुन्छ भनेपछि नाडामा आउने कस्टमरले पनि दसैँ प्लस नाडाको पनि अलिकति केही हुनसक्छ कि।
तर दसैँ अगाडि डेलिभरी चाहिँ पाउँदैन।
अब दसैँ अगाडि डेलिभरी हुनसक्छ, हामीसँग ठुलो एमाउन्टमा स्टक बस्यो, स्टकहरू हामीले ल्याएको हुन्छौँ दसैँको लागि होइन। अब हजुरले जति चाँडो बुक गर्नुभयो, जति चाँडो आफ्नो गाडी होल्ड गर्नुभयो, त्यो चाँडो पाउने हो। दसैँमा रस चाहिँ एकदम हुन्छ, त्यसले टाइमली बुकिङ भयो भने हामीले टाइमली दिन सक्छौँ।
दर्शकवृन्द, टिभीएस अटोमोटिभ नेपाली टेलिभिजन क्षेत्रको एकमात्र अटोमोबाइल सम्बन्धी सो हो, जहाँ तपाईँले अटोमोबाइल सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुन्छ। हामीले अघि नै भनिसकेका छौँ, तपाईँ कस्तो सवारी साधन चढ्ने सोचमा हुनुहुन्छ, तपाईँ इन्ट्री लेभल मतलब पहिलोचोटि फोर व्हिलर चढ्न खोज्दै हुनुहुन्छ भने तपाईँले कुन गाडीबाट सुरु गर्नुपर्छ अथवा कस्तो खालको गाडी रोज्नुपर्छ, तपाईँ अपग्रेड गर्दै हुनुहुन्छ भने कस्तो खालका गाडीहरू बजारमा अप्सनमा छन्, तपाईँ सेडान, एसयुभी अथवा ह्याचब्याक कुन खोजिरहनु भएको छ अथवा चाहिँ म्याक्स कम्प्याक्ट ह्याचब्याकहरू खोजिरहनु भएको छ भने पनि कुन गाडीहरू बजारमा अप्सनको रूपमा छन् र तपाईँको पेसाअनुसार कुन गाडी सहज हुन्छ, तपाईँ भिडभाडमा बढी हिँड्नुहुन्छ भने त्यसको लागि तपाईँलाई कुन गाडी चढ्नुपर्छ अथवा अफ रोड हिँड्दै हुनुहुन्छ भने तपाईँलाई कुन गाडी सुट हुन्छ, सम्पूर्ण जानकारी एउटा एडभाइस गर्ने कार्यक्रम हो यो टिभीएस अटोमोटिभ। अब टिभीएस अटोमोटिभमा हामी छोटो विश्राम लिँदैछौँ, त्यसपछि हामी पुनः तपाईँलाई थप जानकारी लिएर उपस्थित हुनेछौँ।
TVS Automotive, sponsored by
The new TVS Apache Matte Blue Edition. True Blue Races.
नयाँ एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ।
The brand new statement for you with grand performance, the brand new statement.
Hyundai.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको अटोमोबाइल सम्बन्धी एक्सक्लुसिभ सो टिभीएस अटोमोटिभमा हुनुहुन्छ यहाँहरू। टिभीएस अटोमोटिभमा हामीले तपाईँलाई निरन्तर रूपमा देखाइरहेका छौँ बजारमा कस्ता कस्ता अटोमोबाइलहरू उपलब्ध छन्, अटोमोबाइलका साधनहरू जस्तो टु व्हिलर, फोर व्हिलर, तपाईँको भनौँ नि कमर्सियल गाडीहरू कस्ता छन्, हेभी इक्विपमेन्ट कस्ता छन् लगायतका सम्पूर्ण जानकारी हामीले तपाईँलाई दिइरहेका छौँ। आज हामीले तपाईँलाई टुसानको एउटा यो पेट्रोलको हाई ट्रिम अप्सन जुन तपाईँलाई देखाइरहेका छौँ, यो विषयमा हामी थप जानकारी त दिने नै छौँ, तर अहिले तपाईँलाई टिभीएस अटोमोटिभ सम्बन्धी अलिकति जानकारी दिन चाहन्छु। प्रस्तुत छ यो report.
Nepal automobile dealers association नाडाले यस वर्ष पनि नाडा अटो सो 2016 आयोजना गर्ने भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा आगामी भदौ 14 गतेदेखि 19 गतेसम्म हुने सो मेलामा यस वर्ष 74वटा स्टलहरू राखिने भएको छ। गत वर्ष आयोजना भएको अटो सोमा 62वटा स्टलले सहभागिता जनाएकोमा यस वर्ष भने 8वटा कम्पनीका स्टल बढेका छन्, जसमा 2 पाङ्ग्रे सवारीका 15, 4 पाङ्ग्रे सवारीका 16, कमर्सियल 5 र अन्य 32 गरी कुल 74वटा स्टल रहने नाडाले जनाएको छ। यस वर्ष 2 पाङ्ग्रेमा 3 स्टल बढेका छन् भने 4 पाङ्ग्रेमा पनि 3वटा स्टल बढेका छन्। 4 पाङ्ग्रे सवारीका स्टलहरूमा Arun Intercontinental, Go Automobile Private Limited, Puja International Private Limited, Continental Associate Private Limited, Dugar Brothers and Sons, Sipradi Trading Private Limited, Pioneer Moto Corporation Private Limited, Agni Group, United Traders Syndicate Private Limited, Lakshmi Intercontinental Private Limited, Syakar Trading Private Limited, Morang Auto Works Enterprises Private Limited, Advance Automobile Private Limited, IMS Motors Private Limited, Life Automobile Private Limited र SLR Techno and Trade अटोल्यान्ड रहेको छ। त्यसैगरी दुई पाङ्ग्रे सवारीको स्टलमा D life style private limited, Hansraj and Hulas Chand, Syakar trading company limited, Jagadamba motors private limited, Bela motors private limited, IME automotives private limited, Dugar brothers and sons, Morang auto works, Nepal general marketing private limited, VG automobile private limited, Agni group, Abhasa international private limited र सौरभ अटो इन्टरप्राइजेज रहेका छन्। त्यसैगरी कमर्सियल तर्फका स्टलहरूमा IME automotives private limited, LT enterprises private limited, Dugar brothers and sons, eastern motors र सिप्रद्दी ट्रेनिङ प्राइभेट लिमिटेड रहेका छन्। त्यसैगरी अन्य स्टलहरूतर्फ reverse international private limited, Sipraddhi trading private limited, Shri STC, STC auto private limited, Hitco private limited, Sharan electronics private limited, Nepal lube oil private limited, Sipraddhi, SMC trading, Pranav international, Orbit international, Puja construction, Shrestha and sons enterprises, Syakar trading company limited, Sipraddhi assure private limited, the key concern, Ganpati tyre international, auto parts international रहेका छन् भने ब्याङ्कहरूमा Standard Chartered bank, Laxmi bank, global IME bank, NMB bank, Everest bank, Sanima bank, civil bank, NIC Asia bank, Janata bank limited र हिमालयन ब्याङ्कका स्टलहरू रहेका छन्। नेपालमा अटोमोबाइलको बजार विस्तार गर्नको लागि अटो सोको आयोजना गरिएको नाडाले जनाएको छ।
रिपोर्टपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी टिभीएस अटोमोटिभमा छौँ। टिभीएस अटोमोटिभमा आज हामीले तपाईँलाई टुसानको यो व्हाइट कलरको यो एउटा भर्खरै बजारमा आएको नयाँ गाडी तपाईँलाई देखाउन गइरहेका छौँ। यो विषयमा हामी थप जानकारी लिँदैछौँ। अब लागौँ थप जानकारीतिर। दर्शकवृन्द, आजको बिजी लाइफ, मान्छे दिन रात कामको थकानमा हुन्छ र यदि काहीँ मिटिङमा जानु छ अथवा कुनै लङ ड्राइभमा जानु छ र तपाईँलाई एउटा आरामदायी यात्रा भएन भने त्यसले तपाईँलाई 2 दिन सुताइदिन सक्छ, जसले गर्दा तपाईँको टाइम भ्यालु लस हुन जान्छ। त्यो मात्र होइन, तपाईँले एउटा भ्यालु जुन खर्च गर्नुहुन्छ अथवा एउटा सिग्निफिकेन्ट पैसा तपाईँले लगानी गरिसकेपछि तपाईँलाई चाहिने जुन कम्फर्ट हुन्छ त्यो कम्फर्ट यदि गाडीमा भएन भने त्यो खासै त्यति उपलब्धिपूर्ण हुन सक्दैन। गाडी चढ्नु मात्र तपाईँको उद्देश्य होइन, गाडीमा लग्जरियस फिचरहरू हुनु पर्यो। त्यसले बाटामा, नेपालको बाटो तपाईँलाई थाहै छ, नेपालको बाटोमा जुन खालका चाहिँ जोल्डिङहरू आउँछन्, जुन खालका खाल्टाखुल्टीहरू हुन्छन्, त्यो खाल्टो चाहिँ प्रत्यक्ष फिल गरेर हुँदैन। त्यो मतलब खाल्टोको जुन दुखाइ हुन्छ, जुन तपाईँको जिउमा लाग्ने झड्का हुन्छ, त्यो झड्कालाई चाहिँ कम गर्ने खालको गाडी पनि तपाईँलाई जरुरी हुन्छ। यो टुसान तपाईँले एकचोटि टेस्ट ड्राइभ गरेर तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँले काहीँ पनि खाल्डाखुल्टीको महसुस गर्न सक्नुहुन्न। चक्का त खाल्डामा परेको हुन्छ, तर गाडी एज अ बडी तपाईँ चढिसकेपछि गाडीमा चाहिँ खाल्डाको महसुस हुँदैन र तपाईँले त्यो कम्फर्ट फिल गर्नुहुन्छ जुन तपाईँ लग्जरियस कुनै सोफामा सुतिरहनु भएको जस्तो फिल चाहिँ तपाईँ ड्राइभिङमा पनि फिल गर्न सक्नुहुन्छ। त्यसो भए हामी तपाईँलाई यो टुसानको पेट्रोल जुन हायर ट्रिम छ त्यो तपाईँलाई देखाइरहेको छु। यसको some of the safety feature तपाईँलाई देखाउँदैछौँ। सबै सेफ्टी फिचर हामी ट्राई गर्न सक्दैनौँ किनकि एयर ब्यागहरू हामी लगेर ठोकाउनु पर्ने हुन्छ, त्यो अहिले हामी गर्न सक्दैनौँ। तर हामी के देखाउन सक्छौँ त हामी स्पिडमा हिँड्यौँ होइन, यसको गाडीको हाम्रो नेपालको ट्राफिकमा जुन एक खालको चाहिँ रुलभन्दा पनि बढी रुल मिचेर हाँक्ने ट्रेन्ड छ। कुन बेला तपाईँको गाडी अगाडि कोही मान्छे देखा पर्ने हो अथवा चाहिँ बाइकले क्रस गर्ने त्यो थाहा हुँदैन। तपाईँले सडनली ब्रेक हान्दाखेरि फेरि गाडी नै पल्टिने सम्भावना हुन्छ। त्यो ब्यालेन्स नेपालको सेफ्टी फिचरमा one of the most important feature हो। हेर्नुहोस्, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, हामी सरर कुद्यौँ र अब एकदम सडनली ब्रेक हान्नु पऱ्यो भने पनि यसले त्यो तपाईँलाई ब्रेक लागेको फिल नै दिँदैन। त्यो सिस्टम यो गाडीमा जडित छ। हामीलाई अनिसजीले थप कुरा त बताउनु हुनेछ, तपाईँलाई म अलिकति टेस्ट गरेर देखाउँदैछु।
अनि यो गाडीको अर्को फिचर भने चाहिँ तपाईँले ब्याक गर्दाखेरि अब पछाडि हेर्ने अथवा ग्लासबाट हेर्दाखेरि पनि कति कुरा ल्याकिङ हुनसक्छ, पछाडि केटाकेटी बसिरहेका हुन सक्छन् अथवा चाहिँ कुनै ठोकिने चिज हुनसक्छ। त्यसको लागि चाहिँ ब्याक मिरर भ्यू जुन छ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अनि अर्को पार्ट भनेको चाहिँ तपाईँले यहाँ स्टेरिङ चलाउन साथ तपाईँको गाडी कुन दिशामा जाँदैछ, कतातिर यदि खाल्डो छ भने खाल्डोतिर तपाईँ गाडी जाँदैछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। तपाईँले देख्न सक्नुहुन्छ हामीले जस्तो यो राइट स्टेरिङ राइट काट्न साथ यो चाहिँ अब तपाईँको गाडी चाहिँ सडकबाट बाहिर जाँदैछ भनेर यसले देखाइरहेछ, जहाँ हामी कतिसम्म जाने, कति लिमिटसम्म जाने भन्ने कुरा। अनि तपाईँले जस्तो यो भनौँ लेफ्ट हामीले काट्ने, लेफ्ट काट्न साथ तपाईँको गाडी ट्र्याकमा आइसक्यो भन्ने कुरा पनि यसले देखाइरहेछ। तपाईँ हेर्नु भएको छ दर्शकवृन्द, हेर्नुभयो मान्छेले क्रस गरिरहेछन्, त्यो हामीले देखिरहेछौँ। त्यसै गरी हाम्रो अरू गाडीहरू आइरहेछ, त्यो पनि देखिरहेछौँ। साइडमा खाल्टो छ र हामीले बढी टर्निङ काट्यो भने खाल्टोमा जाँदैछ भनेर यसले देखाउँदैछ। अब हामी ब्याक भएर आउँदैछौँ र हाम्रो लेनमा प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुन्छ हामी हाम्रो लेनमा छौँ कि छैनौँ। त्यसले टाढैबाट तपाईँको कम्तीमा 10 मिटरसम्म हामी कहाँ छौँ भन्ने देखाउँदैछ यसले। पछाडि गाडीहरू छन्। गाडीको एउटा अर्को राम्रो फिचर भनेको चाहिँ के हो भने यो हायर ट्रिमको एउटा फिचर हो यो। जस्तो तपाईँले यहाँ थिच्नुभयो भने तपाईँले जस्तो पछाडि बसेको मान्छेलाई त अगाडि हेर्न पाइरहेको हुँदैन होइन, त्यसले चाहिँ माथि सन भ्यू पनि हामीले हेर्न सक्ने फिचर छ यसमा। अनि चाहिँ अलिकति बताइदिनुहोस्, अब हामीले यहाँ अहिले फिल गरेको भन्दा अरू फिचरहरू पनि होलान्, के के छन् यो गाडीको फिचर जुन टुसान किन्ने मान्छेले टुसान फिल गराउँछ होइन, के के छ यसमा?
अब हजुरले अब अहिले ड्राइभ गरिराख्नु भएको छ, अब हामी हाइवेमा छौँ भनेपछि हामी एउटा हाई स्पिडमा गएपछि अब ब्रेक लाउने जुन हुन्छ नि तपाईँलाई डिफ्रेन्स हुन्छ, कुनै टर्निङमा हुन्छ, कुनै सिधामा लाउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल भन्ने सिस्टम छ, जसले हजुर टर्निङ हाई स्पिड टर्निङ गर्दाखेरि गाडीको स्टेबिलिटी म्यानेज गरेर राखिरहेको छ।
हजुर।
भनेपछि गाडी बत्तिने दिँदैन, पछाडिको पार्ट जुन हुन्छ नि त्यो युजली हाई स्पिड टर्निङमा के हुन्छ भने रोडबाट बाहिर जान खोज्छ, त्यो जान दिँदैन। अब हजुरले सिधा बाटोमा एकदम हाई स्पिडमा ब्रेक लाउनु भयो भने एबिएसले तपाईँको स्टेरिङ लक हुन दिँदैन, तपाईँ त्यो अगाडि ठोकिन लागेको सामानबाट तपाईँ साइडमा निस्किन सक्नुहुन्छ।
हजुर।
यो कुराहरूले गर्दा यसलाई चाहिँ हामी एक्टिभ सेफ्टी फिचरहरू भन्छौँ, जसले तपाईँलाई दुर्घटना हुनबाट बचाउँछ। अनि यसमा अरू सेफ्टी फिचरमा हेर्नुहुन्छ भने प्यासिभ सेफ्टी फिचर भन्छौँ, जस्तै एयरब्याग छ ड्राइभर साइडमा, प्यासेन्जर साइडमा, साइडमा कर्टन एयरब्याग छ अनि साइड एयरब्याग भनेको छ। यसले के गर्छ भन्दाखेरि इम्प्याक्ट भइसकेको खण्डमा तपाईँलाई हार्म हुन दिँदैन। यो एकदमै जरुरी सेफ्टी फिचर पनि हो गाडीमा।
हजुर।
अनि अर्को के छ भन्दाखेरि यसको जुन गाडीको बडीको स्ट्रक्चर छ त्यो एडभान्स हाई स्ट्रेन्थ स्टिलबाट बनेको हो, त्यो चाहिँ यो गाडीमा 51% युज भएको छ।
हजुर।
यसले के गर्छ भन्दाखेरि तपाईँको इम्प्याक्ट भएको केसमा गाडीमा धेरै ड्यामेज आउन दिँदैन जहाँ हामी बसेको हुन्छौँ त्यो कस्टमर।
यसको एबिएस सिस्टमको बारेमा बताइदिनुहोस्, जस्तो अरू गाडीमा पाइने एबिएस सिस्टम यसमा के फरक छ कि कस्तो हो?
अब एबिएस सिस्टममा कस्तो भन्दाखेरि एबिएस सिस्टमको बेसिक प्रिन्सिपल सबै गाडीमा सेम हुन्छ, तर यसको जुन अब त्यसलाई सपोर्ट केस केसले गर्यो भन्ने कुरा आउँछ।
हजुर।
जस्तै यसको एबिएस सिस्टमलाई इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोलले सपोर्ट गरेको छ, एबिएस लागिरहेको हुन्छ, त्यो सँगसँगै इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल पनि लागिरहेको हुन्छ, त्यो सँगसँगै stability management, vehicle stability management पनि काम गरेर आउँछ।
हजुर। हजुर। हजुर।
भनेपछि दुई तिनवटा फङ्सनहरूले गाडीलाई स्टेबल गरिरहेको हुन्छ, त्यो कुरा डिफ्रेन्ट हो यसमा।
दर्शक, यो टुसान हायर ट्रिमको एउटा फिचर भनेको के हो भने तपाईँले कुनै लङ ड्राइभमा हिँड्नु भएको छ भने जस्तो बस्दा बस्दा खुट्टा कुजिने जस्तो समस्या हुन्छ भनौँ न, अब तपाईँ ओर्लेर हिँड्ने टाइम पनि नहुन सक्छ। तपाईँले ड्राइभरलाई अलिकति गाडी स्लो गरेर अलिकति म जिउ तन्काउँछु भन्दाखेरि पनि पाउनुहुन्छ र यसो एउटा रमाइलो फिल पनि गर्न सक्नुहुन्छ। यो एउटा एक्स्ट्रा फिचर पनि हो जुन यो टुसानमा तपाईँ पाउन सक्नुहुन्छ।
दर्शकवृन्द, टिभीएस अटोमोटिभ नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र अटोमोबाइल सम्बन्धी कार्यक्रम हो। तपाईँलाई जानकारी नै छ, हामीले दिनमा चारचोटि भदौ 1 गतेदेखि कार्तिक 30 गतेसम्म अटोमोबाइल क्षेत्रको प्रवर्धनका लागि दैनिक रूपमा कार्यक्रम उत्पादन गरेर यहाँलाई देखाइरहेका छौँ। त्यति मात्र होइन, अटोमोबाइल क्षेत्रमा के कस्ता इनोभेसनहरू भएका छन्, विश्व बजारमा के कस्ता अटोमोबाइलहरू आएका छन्, कतिपय कम्पनीहरूले दसौँ वर्ष बिसौँ वर्षपछि कस्तो भेहिकल निर्माण गर्ने भनेर कन्सेप्ट भेहिकल तयार गरिरहेका छन्, त्यो विषयमा पनि हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। र नेपाली बजारमा कुन कुन ब्याङ्कहरूले कस्ता खालका स्किमहरू ल्याएका छन्, कुन गाडीको रिसेल भ्यालु बढी छ, कुन गाडी तपाईँले एक्सचेन्ज गर्नु पर्यो भने कहाँ सम्पर्क राख्ने लगायतका सम्पूर्ण जानकारी हामीले दिइरहेका छौँ। त्यति मात्र होइन, तपाईँ भिडभाडमा बढी हिँड्नुहुन्छ भने तपाईँको लागि कुन सवारी साधन उत्तम हुनसक्छ, तपाईँ अफरोडमा हिँडिरहनु भएको छ भने तपाईँलाई कुन सवारी साधन बढी कम्फर्टेबल हुनसक्छ लगायतका जानकारी पनि दिइरहेका छौँ। त्यति मात्र होइन, तपाईँ कम खर्चमा गाडी चलाउन चाहनुहुन्छ भने कुन गाडीले बढी फ्युल तपाईँलाई इफिसियन्टको रूपमा काम गरिदिन्छ र तपाईँ खर्चभन्दा पनि पावर खोजिरहनु भएको छ भने तपाईँलाई कुन गाडी उपयुक्त हुन्छ त्यो पनि हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। र तपाईँले अटोमोबाइल सम्बन्धी यो एक्सक्लुसिभ सो टेलिभिजनमा मात्र होइन, तपाईँको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा तपाईँले बिजनेस टिभी नेपाल एन्ड्रोइड अथवा आइओएसमा टाइप गरेर डाउनलोड गरेर तपाईँ एप डाउनलोड गरिसकेपछि तपाईँले बिजनेस टिभी लाइभ पनि हेर्न सक्नुहुन्छ 24 our। र अटोमोबाइल सम्बन्धी सो चाहिँ तपाईँ हरेक दिन बेलुका 8:30 बजे, राति 11:30 बजे, बिहान 8 बजे र दिउँसो 1:30 बजे हेर्न सक्नुहुन्छ। र तपाईँ हेर्दै रहनुहोला अटोमोटिभ। तपाईँलाई निरन्तर रूपमा हामी जानकारी दिइरहनेछौँ बजारमा के कस्ता अटोमोबाइलहरू आएका छन्, कुन कुन अटोमोबाइल कस्ता छन्, कसको फिडब्याक कस्तो छ, ड्युरेबिलिटी कस्तो छ लगायतका सम्पूर्ण जानकारी हामी दिइरहनेछौँ। अहिले बिदा चाहन्छौँ टिभीएस अटोमोटिभबाट। नमस्कार।
TVS Automotive, sponsored by
The new TVS Apache Matte Blue Edition. True Blue Races.
नयाँ एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ।
The brand new statement for you with grand performance, the brand new statement.
Hyundai,